स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी यो अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज हामी विशेष गरी यो महिला दिदीबहिनीहरूले आफ्नो जीवनमा भोग्नै पर्ने कुरा र आफ्नो जीवन चलाउने कुरामा आमा हुने, बच्चा जन्माउने कुराहरू यो प्रकृतिको नियम सबै महिला दिदीबहिनीहरूले भोगेको कुरा हो। त्यही विषयलाई यो सुरक्षित मातृत्व चाहिँ के हो, यसको के आवश्यकता र महत्त्व विषयमा अलिकति पर्दाबाट भए पनि यो विषयमा अनुभव प्राप्त व्यक्तिलाई अतिथिको रूपमा लिएर हामी कार्यक्रमलाई आज अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथम त यो सुरक्षित मातृत्वको आवश्यकता र महत्त्व विषयलाई पर्दाबाट भए पनि जानकारी गराउँ भनेर हामी तिलोत्तमा नगरपालिका रूपन्देहीमा नर्सिङ पदमा सेवारत गीता पोखरेललाई आजको अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। सर्वप्रथम त आजको अतिथि तिलोत्तमा नगरपालिका रूपन्देहीमा सेवारत नर्सिङ गीता पोखरेललाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सिस्टर।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
सिस्टर, अब यो जागिरे जीवनमा आफूले भोगेका भोगाई, सिकेको ज्ञान र अनुभवलाई पर्दाबाट भए पनि हाम्रा दर्शकहरूलाई जानकारी गराउने भनेर आज हामी उपस्थित भएका छौँ। अब तपाईँले आफ्नो जीवनमा भोगेका स्वास्थ्यको क्षेत्रमा आमा र बच्चाको स्वास्थ्य राम्रो बनाउनको लागि गरेका अनुभवहरूलाई पर्दाबाट भए पनि हाम्रा दर्शकहरूलाई बताइदिनुहुनेछ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ।
पक्कै पनि।
यो सुरुमा शीर्षकमा जे भनेको छ त्यही कुरालाई सुरक्षित मातृत्वलाई साधारण भाषामा आफ्नो गाउँघरमा दैनिकी चलाएर बस्ने आमा दिदीबहिनीहरूले पनि बुझ्ने गरेर कसरी बुझाइदिनुहुन्छ त? के हो त सुरक्षित मातृत्व? यहाँबाट सुरु गरौँ न।
हस्, धन्यवाद। सुरक्षित मातृत्व भनेको एउटा गर्भवती महिला एउटा गर्भवती भएपछि अनि सुत्केरी अवस्थासम्म अथवा सुत्केरी भइसकेपछि पनि गरिने सम्पूर्ण हेरचाह नै सुरक्षित मातृत्व हो। यसमा चाहिँ शब्द नै काफी छ कि सुरक्षित मातृत्व, एउटा आमालाई सुरक्षा दिँदै स्वस्थ बच्चाको जन्म दिनु नै सुरक्षित मातृत्व हो। यसमा सम्पूर्ण हेरचाहहरू पर्छ, जस्तो खानपानका कुराहरू भयो, एन्टिनेटल चेकअप भयो, पोस्टनेटल चेकअप भयो, अनि हरेक जाँचका कुराहरू, सम्पूर्ण हेरचाह नै सुरक्षित मातृत्व हो।
धन्यवाद। भनिसकेपछि आमा गर्भवती भइसकेपछि बच्चा जन्माउने बेलासम्म र जन्म पश्चातको पनि केही अवधिसम्म गरिने सम्पूर्ण हेरचाह नै के हो त सुरक्षित मातृत्व।
हजुर, हजुर,
धन्यवाद सिस्टर, अत्यन्तै सरल भाषामा र महत्त्वपूर्ण कुरालाई बताइदिनु भयो। अब यो सुरक्षित मातृत्व सम्बन्धी विषयलाई लिएर खास गरी के के कुरामा चाहिँ त्यो आमाहरूलाई ज्ञान हुनुपर्छ, अलिकति यसबारेमा जानौँ न त।
हजुर, एउटा गर्भवती महिलालाई चाहिँ आफू गर्भवती छु भन्ने थाहा पाउन बित्तिकै मान्यता प्राप्त स्वास्थ्य संस्थामा दर्ता हुन पर्यो अनि त्यहाँ गएर तालिम प्राप्त स्वास्थ्यकर्मीहरूबाट सेवा लिन पर्यो, न कि आफ्नो अवस्थामा कस्ता किसिमका कठिनाइहरू, कस्ता किसिमका समस्याहरू अनि कस्तो किसिमको हेरचाह गर्ने भन्ने कुरा जानकारी हुन्छ। अनि नियमित चेक जाँच गर्नु पर्यो, जसले गर्दा गर्भावस्थामा र आइपर्न सक्ने र अहिले भइरहेका समस्याहरू अथवा समाधानका उपायहरू सजिलै जान्न सकिन्छ। अनि रगत जाँचहरू गर्नु पर्यो, भिडियो एक्सरे गर्नु पर्यो। रगत जाँचमा पनि हेमोग्लोबिन अनि ब्लड ग्रुप अनि पिसाबको जाँच अनि HBsAg, HIV जस्ता टेस्टहरू एकदमै अनिवार्य छ गर्नको लागि।
धन्यवाद। यो पनि हाम्रो दर्शकहरूले बुझ्ने गरेर र अनिवार्य कुराहरूलाई बताइदिनु भयो। म त्यसलाई अझ बढी प्रश्न पार्नको लागि जोड्दैछु। जुन गर्भ अवस्थामा तपाईँले जाँच गर्ने कुरा त गर्नुभयो, विशेष गरी कुन कुन र कस्ता किसिमका जाँचहरू गर्नु आवश्यक छ र अहिलेको पछिल्लो पिरियडमा गर्भ जाँचलाई कति पटक चाहिँ अनिवार्य गर्न भनेर हाम्रा दर्शकहरूलाई बुझाइदिनुहुन्छ?
हजुर, गर्भको बेलामा अब जस्तै ब्लड टेस्टहरू, पिसाब जाँचहरू, भिडियो एक्सरे जाँचहरू त अनिवार्य नै छ, गर्नु नै पर्यो। त्यस लगायत अब पहिलाको प्रोटोकलमा चाहिँ 4 पटक अनिवार्य, कम्तीमा पनि 4 पटक भनिएको छ भने अहिले परिमार्जित गरेर गर्भावस्थामा 8 पटक चेक जाँच गर्ने, जसले गर्दा गर्भावस्थामा हरेक आइरहेका समस्या, आइपर्ने समस्याहरूलाई सजिलै समाधान गर्न सकिन्छ। जस्तो गर्भावस्थामा धेरै ब्लड प्रेसरको कुराहरू अनि आँखा धमिलो हुने, तिरमेरी हुने, टाउको दुख्ने, बढी पेट दुख्ने अथवा कुनै डिस्चार्जहरू हुने तर महिलालाई के हो कस्तो हो भनेर थाहा नहुने त्यस्तो किसिमका समस्याहरू आइपर्ने हुनाले उहाँहरूलाई 8 पटक, कम्तीमा पनि 8 पटक हामीले स्वास्थ्य संस्थामा जाँच गराउन सकियो भने उहाँका दोहोरो टु वे कम्युनिकेसन हुन्छ नि त, त्यसले गर्दा चाहिँ उहाँका समस्याहरू सुल्झाउन सकिन्छ अवश्य पनि।
धन्यवाद। भनिसकेपछि अहिलेको पछिल्लो प्रोटोकल अनुसार गर्भ अवस्थामा अनिवार्य चाहिँ 8 पटक गर्भजाँच गराउन सल्लाह दिने र अनिवार्य रूपमा गर्भजाँच 8 पटक गराइयो भने आमा र बच्चा दुवैको स्वास्थ्य अवस्था के हुन्छ त, सोचे जस्तो राम्रो सफल हुन्छ भनेर बताउनु भयो।
हो।
अब यो गर्भजाँचको कुरा है, पटकको कुरा अनि कुन कुन जाँच भन्ने कुरा त हामी हाम्रो दर्शकहरूलाई बताइदिनु भयो।
हजुर।
अब सँगसँगै यो सुरक्षित मातृत्व विषयलाई लिएर त्यो अवधिमा पोषणको महत्त्वलाई फेरि कसरी बुझाइदिनुहुन्छ, आमाहरूले कस्तो किसिमको खाना यो बेलामा खानु आवश्यकता छ, अलिकति जानौँ न त यो।
हजुर, पक्कै पनि एउटा गर्भवती महिलाले एउटा स्वस्थ शिशु जन्म दिनको लागि उसलाई एकदमै खानपानको अति आवश्यक छ, किनभने उसको पेटमा हुर्कँदै गरेको शिशुलाई आमाकै माध्यमबाट, सालनालकै माध्यमबाट उसले आफूले पोषक तत्त्वहरू, न्युट्रिसन लिने गरेको हुन्छ, जसले गर्दा आमाले खाएको खानाले नै बच्चाको मानसिक विकास अनि ग्रोथ डेभलपमेन्टको कुराहरू भयो, यिनीहरू नै आमाबाट नै बच्चाले लिने हुँदाखेरि आमाले चाहिँ थप आहारको आवश्यकता नै पर्छ। एज युजुअल खाने भन्दा पनि उहाँले पेट भरिने गरी खाना भन्दा पनि पेटमा एकदमै न्युट्रिसन पुग्ने गरी जस्तो दाल, गेडागुडीहरू, दुध, दही, माछा मासु, अन्डा, यस्तो सागसब्जीहरू मिलाएर सन्तुलित आहारको रूपमा सेवन गर्न सकियो भने एउटा स्वस्थ आमाले स्वस्थ बच्चालाई जन्म दिन सक्छ।
धन्यवाद। भनिसकेपछि तपाईँहरूको यो जुन के अरे स्वास्थ्यको क्षेत्रमा विभिन्न नाराकै रूपमा प्रयोग गरिने हरेक बार खानाचारको कुरा पनि यो बेलामा जोडेर तपाईँले अघि जुन गेडागुडीदेखि लिएर माछा मासु दुध दहीका कुरा गर्नुभयो, यो कुरालाई समेटेर हरेक बार खानाचारको कुरालाई चाहिँ सँगसँगै लिएर गइयो भने गर्भ अवस्थामा चाहिने पोषण तत्त्व आमा र बच्चा दुइटैलाई पुरा हुन्छ।
हजुर, एकदमै।
धन्यवाद सिस्टर। अब यो हामी सिलसिलेवार तरिकामा छौँ।
हजुर।
हाम्रा दर्शकहरूले यो बिहानी बसाइमा आजको यो महत्त्वपूर्ण विषय जुन सुरक्षित मातृत्व के हो, यसको आवश्यकता के छ र यसको महत्त्व किन भन्ने बारेको यो छलफल यो बिहानी बसाइमा सबैजनाले हामीलाई हेरेर र सुनेर साथ दिनुभएको छ। अब हामी यो प्रसुतिको लागि कस्तो किसिमको तयारी रहनुपर्छ है, तपाईँहरूले जाँच गरेर उहाँहरूलाई भिजिट गरेर हेल्थ पोस्टबाट घर पठाउँदा अब तपाईँको अन्तिम अन्तिम महिना आउन थालेको छ, तपाईँहरू पूर्व तयारी भएर बस्नुहोला, सम्पूर्ण सामग्रीहरू तयार गरेर बस्नुहोला भनेर सल्लाह दिएको सुनिन्छ।
हजुर। हजुर। हजुर।
यो पूर्व तयारी गरेर बस्नु भन्नाले कस्तो कस्तो कुराको तयारी गर्नुपर्छ, यसभित्र के के कुराहरू पर्छन्, अलिकति जानौँ न त यस बारेमा।
हजुर, पक्कै पनि गर्भवती महिलालाई सबै कुराको नलेज नहुन सक्छ, सबै पढे लेखेको र सबै एजुकेटेड नै हुनुहुन्छ भन्ने छैन नि त। अनि त्यसले गर्दा हामी स्वास्थ्य संस्थामा आउँदा हामीले गरिरहेको डेली बेसिसमा गरिरहेको काम नै हो। उहाँहरूलाई अब अन्तिम अन्तिम फेजमा आउने बेलामा हजुर सुरक्षित सुत्केरीको लागि मान्यता प्राप्त स्वास्थ्य संस्थामा जानुहोला सुत्केरी हुनको लागि। अनि हजुरलाई यस्तो यस्तो समस्याहरू जस्तो अगाडि पछाडि दुख्न लाग्यो, अब खुन पानीहरू उहाँहरूले बुझ्ने भाषामा खुन पानीहरू बग्न थाल्यो, एकदमै कडा रूपमा दुख्न थाल्यो भने तुरन्त अस्पताल जानुहोला। त्यसको लागि चाहिँ हजुरले बच्चा आमाको दुवैको कपडाहरू रेडी गरेर एउटा ब्याग बनाउने अनि खर्चको जोहो गर्न पर्यो। अनि साधन, यातायातका साधनहरू अलरेडी अब केमा जाने हो, कसरी जाने हो, कति पैसा खर्च, यो भनेको एकदमै सेन्सिटिभ विषय हो नि त, संवेदनशील विषय हो। हामीले सामान्य भाषामा सुत्केरी त हो नि, एउटा बच्चा जन्माउने हो, अब सबैले भइरहेको त छ नि भनेर लिइन्छ सामान्य रूपमा, तर यो चाहिँ एकदमै संवेदनशील छ। यसलाई परिवार, समाज र स्वयं आफूले पनि एकदमै बुझ्नु जरुरी छ। अनि कपडाहरूदेखि लिएर खर्च, अनि कुन हस्पिटलमा गएर बच्चा जन्माउने, बच्चालाई कसरी जन्म दिने भन्ने एउटा आफ्नो अधिकार पनि हो। यसैले गर्दा सम्पूर्ण यो आफूले तयारीहरू गर्नुपर्छ। र म पनि एउटा नर्सिङ कर्मचारी भएको हैसियतले मैले एउटा गर्भवती महिलालाई अन्तिममा हस्पिटल जानको लागि भनेर मैले आफूले भन्नुपर्दा पनि हजुरको कपडाहरू, बच्चालाई चाहिने कपडा, आमालाई चाहिने कपडा, अनि हजुरको पैसाहरू छ कि छैन, पारिवारिक तपाईँलाई सपोर्ट छ कि छैन, छैन भने पनि आफ्ना दाजुभाइ दिदीबहिनीहरू आफूबाट पनि केही सहयोग गर्न सकिन्छ कि भनेर सबै कुराहरू सम्झाउने र काउन्सिलिङ गर्ने गरेको छु। यो नै गर्नुपर्छ।
धन्यवाद। भनिसकेपछि बच्चा कहाँ जन्माउने जाने ठाउँ, केमा जाने साधन, त्यहाँ लाग्ने खर्चको जोहो, कोसँग जाने व्यक्ति, आवश्यक पर्ने सामग्रीहरू जुन कपडा लत्ता, र अझ त्यसमा एउटा कुरा तपाईँले भनेकोमा भोलि त्यो अवस्थामा आवश्यक पर्ने चाहिँ ब्लडहरू पनि चाहियो भने आफूलाई ब्लड दिनको लागि पनि चाहिँ तयारी व्यक्तिसम्म चाहिँ लिस्टिङ बनाएर राखियो भने तपाईँले भनेको यी सम्पूर्ण कुराहरूले सुरक्षित मातृत्वको आमा र बच्चा दुइटैलाई उनको जीवनमा चाहिँ रक्षा गर्छ।
हजुर। हजुर। हो। पक्कै पनि।
धन्यवाद सिस्टर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराइदिनु भयो। अब बच्चा जन्माउन हस्पिटल पुग्ने बेलासम्मको कुरा सकाइसकेका छौँ हामी है।
हजुर।
अब प्रसुति र अथवा यो सुत्केरी पछिको हेरचाहमा फेरि के के कुराको हेरचाह गर्नुपर्छ, कस्तो कस्तो कुराको हेरचाह अथवा कतिपटकको जाँचलाई चाहिँ प्रसुति पश्चातको स्याहारमा चाहिँ अत्यावश्यक रूपमा मानिएको छ, अलिकति जानौँ न यो पनि।
हजुर, पक्कै पनि एउटा सुत्केरी भइसकेपछि सुत्केरी आमालाई साइकोलोजिकल सपोर्ट हुनु एकदमै जरुरी छ। किन भन्दा ऊ एकदमै लो फेजमा गएको हुन्छ, उसको इम्युनिटी पावर एकदमै कम हुन्छ। उसले अब आफू यति त हो नि, अब मैले अरू सरह काम गर्न सक्दिनँ कि, म पहिल्यैकै फेजमा फर्किन सक्दिनँ कि भन्ने एउटा उसलाई चाहिँ मानसिक तनाव भइरहेको हुन्छ। यसलाई चाहिँ परिवारका सदस्यहरूले साइकोलोजिकल सपोर्ट गरेर उहाँलाई बच्चा जन्माइसकेपछि अब यो नर्मल हो, अनि आफू स्वस्थ भएपछि बच्चालाई पनि स्वस्थ राख्न सकिन्छ भनेर बच्चा जन्मिसकेपछि तुरन्त 1 घन्टाभित्र स्तनपान गराउन सहयोग गर्ने, अनि उहाँहरूलाई खानपानको कुराहरू सहयोग गर्ने, अनि आमालाई सागसब्जीहरू अनि खाना, सन्तुलित खानाहरू को लागि प्रबन्ध मिलाउने, अनि सुत्केरी जाँच चाहिँ अब हामी स्वास्थ्य संस्थाबाट सुत्केरी जाँच पनि गरिरहेको छ, हामी पनि गर्छौँ प्रोटोकल अनुसार 24 घन्टामा उहाँ जहाँ डेलिभरी भयो उहीँ नै गर्नुहुन्छ। अनि त्यसको 3 दिनमा, 5 दिनमा, 5 देखि 7 दिनमा, 14 दिनमा र 42 दिनमा चाहिँ हामी आफू पनि सुत्केरी घर भेट गरेर उहाँहरूमा आइपरेका समस्याहरू, पाठेघरको स्थिति, उहाँलाई रक्तस्राव छ कि छैन, बच्चाले खोप पायो कि पाएन, अनि महिलालाई सम्पूर्ण स्याहार सुसारहरू परिवारको सदस्यहरूबाट मिलेको छ कि छैन, उहाँलाई साइकोलोजिकल सपोर्ट छ कि छैन भनेर यिनी कुराहरू सबै कुराहरू हामी पनि पिएनसी भिजिटमा गएर सोध्ने, बुझ्ने र सपोर्ट गर्ने, सहयोग गर्ने गरेको छौँ।
र यो गरेको चाहिँ काम हो। धन्यवाद, धन्यवाद सिस्टर। अब यो तपाईँले गरेको काम र हरेक स्वास्थ्य संस्थामा रहेका नर्सिङ कर्मचारीहरू अथवा सरकारवाला कर्मचारीहरूले यो चाहिँ गर्नुपर्ने काम र चाहिँ जो चाहिँ गर्भवती हुनुहुन्छ, जो गर्भवती पछि सुत्केरी हुनुभएको छ, उहाँहरूले यो चाहिँ गराउनु पर्ने, उहाँको परिवारले पनि यो बुझ्नुपर्ने कुरा हो।
हजुर हजुर
धन्यवाद। अब गर्भावस्थामा जुन राम्रा कुरा, जोगिने कुरा बताइरहँदा गर्भावस्था अथवा प्रसुति पश्चातको अवस्थामा फेरि कस्ता किसिमका जोखिमताहरू सजगता रहँदा रहँदै पनि देखिन सक्छन् र ती देखिने जोखिमताहरूबाट कसरी सचेत रहन सल्लाह दिनुहुन्छ, अलिकति जानु न त।
हजुर हजुर, गर्भावस्था र सुत्केरी अवस्थामा विभिन्न किसिमका समस्याहरू आउने गर्छन्, जस्तै एकदमै टाउको दुख्ने, रिङ्गटा लाग्ने, आँखा धमिलो हुने, रक्तस्राव हुने अथवा अन्य दुर्गन्धित डिस्चार्जहरू हुने, यस्तो समस्याहरू आइराख्न सक्छ। अनि पेट एकदमै अर्रो भएर दुख्ने यस्तो समस्याहरू हुन सक्छ। यस्तो भयो भने एकदमै तुरुन्त स्वास्थ्य संस्थामा, नजिकैको स्वास्थ्य संस्थामा पठाउने र उहाँलाई चाहिँ तनावहरू धेरै हुन्छ कि गर्भावस्था अथवा सुत्केरी अवस्थामा एकदमै तनाव हुनाले उहाँलाई पारिवारिक सपोर्ट चाहिँ एकदमै जरुरी छ।
एकदमै
यो बेलामा सबै अरू हेरचाह लगायत सबैभन्दा ठुलो कुरा चाहिँ साइकोलोजिकल सपोर्ट र पारिवारिक माया ममता हुनु जरुरी छ। यसले गर्दा एउटा गर्भवती आमा, सुत्केरी आमाले आफ्नो जीवनमा आइपरेका समस्याहरूलाई सजिलै समाधान गर्न र एकदमै खुसी जीवन बिताउन सक्छिन्।
धन्यवाद। भनिसकेपछि तपाईँले जुन यो मानसिक सपोर्टको कुरालाई बढी प्राथमिकतामा राख्नुभयो है, यो बेलामा आमा चाहिँ अति तनावमा हुन्छन् होइन, अझ आफूले सोचे अथवा आशा गरे जस्तो गर्भबाट बच्चा अझ जन्मिएन भने त्यो बेलामा उहाँलाई झन् सपोर्टको खाँचो पर्छ।
हजुर,
त्यसकारणले यो उहाँको मानसिक अवस्थालाई एकदमै सही ठाउँमा राख्न, मानसिक बोझलाई कम गर्न पारिवारिक सपोर्टको कुरा बढी फोकस गर्नुभयो। म पनि ठ्याक्क त्यहीँनिर पुगेको छु। अब सुरक्षित मातृत्वको लागि पारिवारिक तथा सामाजिक सपोर्ट उहाँलाई कस्तो आवश्यकता पर्छ, परिवारका सदस्यहरूको को को व्यक्तिको भूमिका कस्तो हुनुपर्छ र परिवार मात्र होइन, कहिलेकाहीँ विभिन्न लालछेनाहरू समाजले पनि लागू हुन सक्छ। त्यसकारणले परिवार, उहाँको नजिकको व्यक्ति र समाजको चाहिँ भूमिका चाहिँ कस्तो हुनुपर्छ, अलिकति यसबारेमा जानु न त।
एकदमै मैले अघि नैदेखि नै जोडिराखेको छु। एउटा सुत्केरी अवस्थामा पारिवारिक सपोर्ट र सामाजिक सपोर्ट चाहिँ एकदमै हुनु जरुरी छ। किनभने एउटा गर्भवती महिलाको गर्भ अवस्थामा सुत्केरी पश्चात चाहिँ विभिन्न हर्मोनल चेन्जेसहरू आएको हुन्छ। त्यो चेन्जेसले गर्दा उसमा एकदमै मुड स्विङ हुने, रिस उठ्ने, एकदमै तनाव हुने, मलाई मात्रै हो कि अरूलाई केही पनि परेको छैन कि, मैले अब पहिलाको जीवन सरह काम गर्न सक्दिनँ कि, अनि म अब त्यो रिकभरी फेजमा गएर म पहिला जस्तो हिँडडुल गर्न, सामाजिक काम गर्न अथवा आफूले गरिरहेको जागिरी जीवन पनि गर्न सक्छु कि सक्दिनँ कि भन्ने एउटा तनाव हुन्छ। मान्छेहरू एकदमै हिँडिरहेको, टोल टोलमा गइरहेको, दिदीबहिनीहरू भेटिरहेको देख्दाखेरि अनि आफू त सानो बच्चा हुन्छ, त्यो बच्चाले अब न बुझ्दैन बोल्दैन, उसलाई रात दिन अब परिवारका अरू सदस्यहरू पनि अब आफ्नो काममा जानै पर्यो होइन। त्यो बेलामा चाहिँ एउटा गर्भवती महिलालाई बसेर त्यही तनावहरू हुने, अनि म नै हो कि यस्तो मात्र भन्ने त्यस्तो तनाव हुन्छ। त्यो भएर परिवारका सदस्यहरूले एकदमै सपोर्ट गर्ने अनि माया ममता दिने, बच्चालाई पनि अब रोइरहेको छ भने ल्याएर आफूले राख्ने, सम्हाल्ने, अनि गर्भवतीलाई के, सुत्केरी आमालाई के समस्या छ, कसरी उहाँलाई समाधान गर्न सकिन्छ, कसरी उहाँलाई खुसी दिन सकिन्छ भनेर परिवारका सदस्यहरूले पनि गर्नु जरुरी छ। किन भन्दा हामी एउटा स्वास्थ्यकर्मी हो, बुझ्दा बुझ्दै जान्दा जान्दै त कतिपय कुराहरू हामीलाई पनि परेको हुन्छ। जस्तो मैले पनि यसको अनुभव लिएको छु। मैले दोस्रो बच्चापछि म आफूलाई पनि सिएस गरेको दुइटै केसहरू, अनि दोस्रो सिएसको बेलामा चाहिँ मलाई पोस्टनेटल त्यस्तै भयो सुत्केरी पछिको अवस्थामा, अनि एकदमै आफूलाई लो फिल हुने, इम्युनिटी पावर एकदमै गले जस्तो हुने के आफूले कामै गर्न सक्दिनँ भन्ने हुने। अनि मलाई त परिवारका सदस्यहरू एकदमै फुल सपोर्ट थियो, अनि सबै सघाउनलाई हुनुहुन्थ्यो, अनि बेबी हेरिदिनेदेखि लिएर हरेक कुराहरू गर्नुहुन्थ्यो। अनि म यस्तो फेजमा जानुहुन्न, मलाई यो देखिरहेछ भन्ने कुरा अलिअलि दिमागले कता कता सोच्न पनि सक्थ्यो, सोच्थ्यो पनि, तर यति हुँदा हुँदै त यो आउँछ, यो भनेको म हुन्छु र गर्छु भनेर हुने फेज होइन। त्यसैले यसलाई चाहिँ एकदमै सामान्य रूपमा परिवारका सदस्य लगायत समाजका व्यक्तिहरूले पनि एकदमै बुझ्नु जरुरी छ। किनभने अब कोही छोरा हुनेलाई छोरी छोरी भएर त्यताको लान्छना हुनसक्छ, अनि कोहीको जन्मान्तर नै बढी ढिला हुनाले पहिलाको फेजहरू बिर्सेको हुनसक्छ, कोही चाहिँ सुरुको गर्भावस्था हुनसक्छ, उसलाई चाहिँ नयाँ अनुभव हुन्छ नि त, सबै कुरा नयाँ अनुभव हुन्छ, हरेक कुरा हर्मोनल चेन्जेसहरू एकदमै धेरै हुन्छ, जसले गर्दा उहाँलाई यो के भयो होला, यसले मलाई केही पो हुने हो कि, मेरो बच्चालाई केही हुने हो कि। अब फिडिङ गराउने कुराहरूमा कति गाह्रो हुन्छ एउटा महिलालाई, फिडिङ बच्चाले गर्दैन गराउन खोज्दाखेरि, अथवा आमाले जानेको हुँदैन, त्यसैमा ब्रेस्ट मिल्क उत्पादन हुँदैन, हरेक समस्याहरूसँग जुझ्नुपर्ने हुन्छ नि त। यो भएर महिलालाई एकदमै तनावको वातावरण सिर्जना हुन्छ। त्यसलाई चाहिँ परिवार लगायत सम्पूर्ण व्यक्तिहरूले सपोर्ट गर्नु नै एकदमै ठुलो भूमिका छ यसमा।
धन्यवाद। भनिसकेपछि महिला जुन प्रकृतिले दिएको देनको कारणले बच्चा जन्माउने एउटा आमाले हो, तर उसको श्रीमान, उसको घरका घर परिवारदेखि लिएर समाजले सम्म उहाँलाई सपोर्ट गरियो भने गर्भ पश्चातपछि देखिने विभिन्न जटिलताहरूबाट त्यो आमालाई चाहिँ जोगाउन सकिन्छ।
हजुर हजुर
धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ सिस्टर। आजको विषयवस्तुलाई लिएर प्रश्न उत्तरबाट समेट्न नसकिएका तर हाम्रा दर्शकहरूलाई भन्नै पर्ने केही कुरा छ भने बताउँदै यो सामुदायिक टेलिभिजन बुद्ध आवाज र कार्यक्रम स्वास्थ्य सरोकारलाई के भन्न चाहनुहुन्छ?
हजुर, भन्नै पर्ने सन्देश त अब महिलाले प्लान गरेर गर्भ राख्नुहोस्, अहिले पहिला जस्तो छैन। प्लान गरेर, प्लान गर्नु अघि नै फोलिक एसिडहरू सेवन गरेर गर्दा एकदमै राम्रो हुन्छ भनिएको छ। आफूले चाहे अनुसारको गर्भ राम्रो पनि हुन्छ र आफ्नो स्वस्थ बच्चा पनि जन्म दिन सकिन्छ। जस्तो अनवान्टेड बेबीमा आफूले चाहेको हुँदैन, धेरै तनावहरू सिर्जना हुन सक्छ, त्यसले गर्दा अवश्य पनि केही डिफेक्टहरू त आउन सक्छ। त्यसैले प्लान गरेर गर्भ बसालौँ, जन्मान्तर गरौँ, आफूले सोचे अनुसारको जन्मान्तर गरौँ, अनि पारिवारिक सल्लाह र सहमतिमा गरौँ। आमा सुरक्षित भए एउटा परिवार, सम्पूर्ण समाज नै सुरक्षित हुन्छ भन्ने कुरालाई आफूले महत्त्व ठानौँ र सुरक्षित रहौँ भन्ने हो।
धन्यवाद। धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण सल्लाह दिनुभयो र हामीले बोलाएर जुन हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। तपाईँको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु। केही सुझाव बाँकी छ भने भन्दै म कार्यक्रमबाट बिदा गर्न चाहन्छु।
हजुर, धन्यवाद। मेरा अनुभवहरूलाई एउटा पर्दाको माध्यमबाट एउटा दर्शक सामु पुर्याउने कोसिस गरिदिनु भएकोमा बुद्ध टेलिभिजनको सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै, बुद्ध आवाज टेलिभिजनका सम्पूर्ण कर्मचारीहरू, टिमहरूलाई धन्यवाद दिँदै दर्शक श्रोताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद सिस्टर। दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण विषयको बारेमा छलफल गरेर यो सुरक्षित मातृत्व र यसको आवश्यकता र महत्त्वको विषयमा हुन त हरेक महिलाहरूले आफ्नो जीवनकालमा पक्कै पनि भोगेको कुराहरू हो, यो सबैलाई थाहा पाएको कुरा हो। तर आजको अतिथिले भन्नुभएको छ पहिला जस्तो छैन, होइन? बच्चा जन्माउन पनि अब प्लानिङ गरेर, अब बच्चा राखौँ भनेर सल्लाह गरेर, सुरुमै फोलिक एसिडहरू खाएर आफू तयारी अवस्थामा भएर मात्रै बच्चा राख्ने सुरु गर्नुहोस्, होइन? अनि 8 पटक गर्भजाँच गर्नुहोस्, आफूलाई पाएक पर्ने सूचीकृत स्वास्थ्य संस्थामा जानुहोस्, स्वास्थ्यकर्मीहरूलाई भेट्नुहोस् भनेर जुन किसिमका अनुरोधहरू खानपानदेखि लिएर पारिवारिक सपोर्टदेखि लिएर अनि गर्भ अवस्थामा र प्रसुति पश्चात देखिने समस्याहरू यो मलाई मात्र हो भनेर मन कमलो अथवा कमजोर बनाएर नसोच्ने, यो हरेकलाई हुने हो र भोलि म पनि ठिक हुन्छु भनेर हिम्मत गर्ने कुरा जुन किसिमका सुझावहरू दिनुभयो आजको अतिथिले, कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। यो साथ तपाईँहरूको सधैँभरि पाइरहेका छौँ र यसरी नै पाउनेछौँ भन्ने आशाका साथ प्राविधिक मित्र युनिक भूषालको साथमा म कार्यक्रम प्रस्तुता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।